आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल असार महिनाको मासिक राशिफल तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। वास्तवमा हरेक दिन, हरेक समय, हरेक पल पलमा ग्रहहरूले हामीलाई असर पारिरहेको हुन्छ। तपाईलाई म एउटा उदाहरण दिन चाहन्छु। यो संसार, यो ब्रह्माण्डमा कहिले जाडो हुन्छ, कहिले गर्मी हुन्छ, कहिले बर्सात हुन्छ, तर हाम्रो बहसमा हुँदैन। मौसम परिवर्तन सँगसँगै कहिले बोट बिरुवाका पालुवा पलाउँछन्, कहिले बोट बिरुवाको पालुवाहरू झर्छन्, कहिले जाडो, कहिले चिसो, कहिले गर्मी हुन्छ। त्यस्तै ग्रहहरूको प्रभावले यो कुराहरू भइरहेको हुन्छ। हाम्रो शरीरमा पनि पञ्चतत्त्वबाट बनेको, पाँचवटा तत्त्वबाट बनेको शरीरमा आकाशमा घुमिरहेका नवग्रहहरूले किरणहरू दिइरहेको हुन्छ। त्यो ग्रहको आधारमा हाम्रो शरीरमा पनि विभिन्न किसिमका क्रिया र प्रतिक्रिया प्रभावहरू परिरहेका हुन्छन्। ग्रहहरूको राम्रो प्रभाव परिरहेको अवस्थामा शुभ भइरहेको हुन्छ र अशुभ खालको प्रभाव परिरहेको अवस्थामा अशुभ भइरहेको हुन्छ। त्यसैले हाम्रो जीवनमा ग्रहले प्रत्यक्ष रूपमा असर पार्छन्। त्यसैले सबै मानिसलाई गीत गाउन आउँदैन, सबै मानिसलाई नाच्न आउँदैन, सबै मानिस विदेश जान मन पराउँदैनन्, सबै मान्छे राजनीतिक दलमा आबद्ध हुँदैनन्, सबै मान्छे व्यापारी हुँदैनन्, सबै मान्छे शिक्षक हुँदैनन्। सबैको रुचि चाहनाहरू फरक फरक हुन्छ। किन भन्दा ग्रहहरूको पावरको आधारमा हाम्रो सोच विचार, हाम्रो बानी, हाम्रो क्रियाकलापहरू भइरहेकै हुन्छ। तपाईहरुलाई मैले एउटा अनुरोध गर्न खोजिरहेको कुरा के हो भने हामी राम्रो कुरालाई हेर्दैनौँ। टिकटकमा 1 घन्टा बिताइदिन्छौँ, फेसबुकमा 1 घन्टा बिताइदिन्छौँ, तर 15-20 मिनटको यो तपाईको आफ्नै राशिफल हेर्नको लागि तपाईसँग फुर्सद छैन। राम्रो कुरा हामी कम सुन्छौँ। त्यसैले म के भन्न चाहन्छु भने यो राशिफलमा केही न केही तपाईको लागि राम्रा राम्रा कुराहरू प्राप्त हुन्छन्। हामीले असार महिनालाई शुभ र राम्रो बनाउनको लागि केही न केही शुभ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नको लागि उपायहरू जानकारी लिन्छौँ। नराम्रो ग्रहबाट बस्नुको लागि केही न केही जानकारीहरू प्राप्त गर्छौँ। असार महिनामा तपाईहरूको लागि कुन कुन दिन राम्रो छ, कुन कुन दिन नराम्रो छ, त्यो कुराहरू प्राप्त गर्छौँ। त्यसैगरी तपाईहरूको लागि आफ्नो पेसा, व्यवसाय, आफ्नो धन पैसा, घर परिवार, देश विदेश, जागिरी नोकरी सबै कुराहरू कस्तो प्रभाव पार्छ त्यो कुरामा हामी चर्चा गर्छौँ। त्यसैले म अनुरोध गर्न चाहन्छु आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू, तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ, सधैँ राशिफल ज्योतिषीय ज्ञानहरू प्राप्त गर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेल छ त्यहाँ गएर अलमा क्लिक गर्नुहोला। यसो गर्नुभयो भने हामीले राखिएका भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले सब्सक्राइब सबैले गर्नुहोस्। अर्को कुरा अनुरोध गर्न चाहन्छु, हामी दुःख पर्दा अप्ठ्यारो पर्दा मात्र ज्योतिषलाई सम्झिन्छौँ, ग्रहदशाहरू हेराउँछौँ। दुःखमा मात्र होइन, हामी सुखमा पनि आफ्नो जीवन के छ, लक्ष्य उद्देश्य के छ, कसरी हामी अगाडि बढ्न सक्छौँ, ग्रहदशा हेराउन सक्नुहुन्छ। त्यसको लागि यहाँ नम्बर रहेको छ 98 478 44 095, 98 095 60 557। यो वाट्सएप नम्बरहरू छ। सिधा मोबाइलमा फोन गर्न सक्नुहुन्छ, आफ्नो जन्ममितिबाट ग्रहदशा जान्न सक्नुहुन्छ। अब म ढिला नगरिकन यहाँहरूको माझमा प्रस्तुत गर्छु कि विक्रम सम्वत 2082 साल असार महिनामा तुला राशिको राशि कस्तो रहनेछ। सबभन्दा पहिले हामीले तुला राशिले जान्नुपर्ने कुरा के छ भन्दाखेरि हरेक राशिको आफ्नो स्वामी ग्रह रहन्छ। जस्तै तुला राशिको स्वामी ग्रह के हो? शुक्र ग्रह हो। शुक्र ग्रहलाई हामी के भन्छौँ? प्रेमको कारक भन्छौँ, भावनाको कारक भन्छौँ, विलासिताको कारक भन्छौँ। तपाईको तुला राशिको शुक्र ग्रह सप्तम स्थानमा गएर बसेको छ। शुक्र भनेको सुखको कारक। यो संसारमा जति पनि भौतिक सुख छन्हरू ती भौतिक सुखहरू प्राप्त गर्ने, जस्तै शारीरिक सुख, मानसिक सुख, भौतिक सुख, अब प्रेम, काम वासना, विशेष गरेर शुक्रले त प्रेम हेर्छ, यिनी सुखहरू प्राप्त गर्ने भनेको शुक्र ग्रह हो। त्यसैले तुला राशिको असार महिनामा वैवाहिक जीवनको सुख प्राप्त गर्न सक्नुहुन्छ, दाम्पत्य जीवनको सुख प्राप्त गर्न सक्नुहुन्छ, प्रेमको सुख प्राप्त गर्न सक्नुहुन्छ। अविवाहित हुनुहुन्छ, विवाहका प्रोसेस र कुराहरू चल्छन्, तर असार महिनामा विवाहका लगन छैनन्, अर्को महिना विवाह हुन सक्छ।
त्यति मात्र नभएर तपाईँ विवाहित हुनुहुन्छ, तपाईँको बुढाबुढी बीचको माया प्रेम केही सकारात्मक रहने भयो, प्रेमी प्रेमिका बीचको सम्बन्ध तपाईँको सकारात्मक रहने भयो। यसले के गर्ने भयो? सुख सुविधा, प्रेम, दाम्पत्य जीवन, यस्तो मनोरञ्जन, यी चिजहरूमा राम्रो। शुक्रले हेर्ने भनेको के त? खेल हेर्छ, खेल जगतमा राम्रो हुने भयो शुक्रले हेर्ने भनेको। त्यसै गरी सवारी साधनको सुख, तपाईँले गाडी मोटरहरू किन्नु भएको छ, सवारी साधनको सुखहरू। अनि गीत सङ्गीत कला क्षेत्रमा हुनुहुन्छ, गायन क्षेत्रमा हुनुहुन्छ, गायक हुनुहुन्छ, सुख प्राप्त, राम्रो सफलता लिन सक्नुहुन्छ। त्यसैले तपाईँको गीत सङ्गीतको पेसा व्यवसायमा रहनुभएको तुला राशिले गीत सङ्गीतबाट राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ, ज्योतिषी विश्वास रहेको छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ, शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्नुहोला। आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू, तपाईँको लागि हामी बताइरहेका छौँ कि के छ भन्दाखेरि तुला राशि अब यो शुक्र ग्रह सप्तम स्थानमा भयो भने तपाईँको व्यापार व्यवसायमा राम्रो सफलता, जस्तै पार्लर भयो, कस्मेटिक भयो, ब्युटिसियनको कुराहरू भइहाले, गिफ्ट पसलहरूको भयो, त्यसै गरी लाउने खाने मनोरञ्जन, विलासिता होटल, सबै जहाँ जहाँ विलासिताको व्यापार बिजनेसहरू हुन्छ त्यस्तो क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ तुला राशि। त्यसरी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ तुला राशि। र त्यसै गरी तपाईँको लागि छोटो दूरीको यात्राहरू बनाइदिन्छन् र त्यसै गरी तपाईँको लागि विलासिताको व्यापार व्यवसायमा राम्रो सफलता लिन सक्नुहुन्छ। यो तुला राशिको लागि शुक्र ग्रहले राम्रो दिन्छ। अब अर्को कुरा मैले के जोड्न चाहेँ भने तपाईँहरूको लागि धनस्थानको मालिक मङ्गल एकादश भावमा गएर बसेको हुनाले तुला राशिको असाढ महिनामा आर्थिक हिसाबले राम्रो कुण्डली रहेको छ। तपाईँले धन राम्रो कमाउन सक्नुहुन्छ। जति पनि तुला राशि हुनुहुन्छ, धनस्थानको मालिक मङ्गल ग्रह एकादश स्थानमा गएर बस्यो भने पैतृक धनहरू प्राप्त गर्न सक्नुहुन्छ, आफ्नो कर्मद्वारा धनहरू प्राप्त गर्न सक्नुहुन्छ। मङ्गल एकादश भावमा केतुसँग अङ्गारक दोष बनाइरहेको छ। केतु ग्रह पनि एकादश भावमा शुभ मानिन्छ, त्यसैले आर्थिक हिसाबले राम्रो छ। तपाईँ जागिरी गरिराख्नु भएको छ, जागिरीको सुखहरू प्राप्त गर्न सक्नुहुने भयो। तपाईँ कुनै व्यापार व्यवसाय गर्नुहुन्छ, व्यापारबाट धन कमाउन सक्नुहुन्छ, आर्थिक हिसाबले राम्रो छ। समग्रमा हेर्नु पर्यो, असार महिनाभरि तुला राशिले धन कमाउनु पर्यो। अब ज्योतिष गुरुले असार महिनामा धन कमाउनुहुन्छ भन्नुभयो, तर मैले कमाइनँ भन्नुहुन्छ तपाईँहरू। हो, कहिलेकाहीँ तपाईँले कमाउनुहुन्न, यहाँ कमाइ हुने भनेर भन्यो, तपाईँले कमाउनुहुन्न। किन कमाउनुहुन्न भने तपाईँको जन्मिने बेलाको ग्रह बिग्रिएको पनि हुनसक्छ। तपाईँको धन नै नहुने भाग्यमा छ कि अहिले चलिरहेका ग्रह एकदमै नराम्रो तरिकाले चलिरहेको छ कि हो, त्यो कुरा पनि ख्याल गर्नु पर्यो। त्यही भएर हामी धेरै कुराहरू के गर्छौँ भन्दाखेरि हेर्दैनौँ, सुन्दैनौँ, राम्रो कुराहरू बुझ्दैनौँ, ज्योतिषको कुराहरू सुन्दैनौँ। सुन्नु पर्यो। राशिफलले राम्रो भन्यो तर पनि तपाईँलाई धन पैसा कमाउन सक्नु भएन, पैसा भएन भने तपाईँ जन्मिने बेलाको ग्रह बिग्रिएको हुनसक्छ। जन्मिने बेलाको ग्रह दशा जन्ममितिबाट हेराउने के, हेराउनको लागि यो वाट्सएप नम्बर छ, सिधा वाट्सएपमा म्यासेज गर्ने, डाइरेक्ट फोन गर्ने, अनि हेराउने, अनि हेराइसकेपछि के छ अवस्था थाहा हुन्छ। त्यसरी अगाडि बढ्नु होला। जसरी पनि तुला राशिको असार महिनामा धन हुन्छ, हिजोको दिनमा मेहनत गर्नुभयो, राम्रो सफलता लिन सक्नुहुन्छ। अब यो मङ्गल ग्रह एकादशम भावमा गएर बस्नु भनेको के हो? मङ्गल भनेको सेनापति ग्रह हो, कृषि कारक ग्रह हो। त्यसैले किसान दाजुभाइ दिदीबहिनीहरू कृषिबाट आर्थिक आम्दानी गर्न सक्नुहुन्छ। आर्मी पुलिस फोर्स लाइनमा जागिरी गर्ने व्यक्तित्वहरू जागिरी नोकरीबाट पैसा कमाउन सक्नुहुन्छ। तपाईँ डाक्टर लाइन हुनुहुन्छ, इन्जिनियरिङ IT सेक्टरमा हुनुहुन्छ, देश विदेशमा जानुभएको छ, पैसा कमाउने तुला राशि, जागिरी नोकरी व्यापार राम्रो छ है, मङ्गल ग्रहबाट आम्दानी। त्यसैले पैसाको चिन्ता लिनुपर्ने अवस्था छैन तुला राशि असार महिनामा। आम्दानीको तुलनामा खर्च अलिक कम हुनेछ, आम्दानी हुन्छ होइन, कमाएपछि खर्च हुन्छ नि, त्यो स्वाभाविक कुरा, तर तपाईँको कमाइ हुनु पर्यो क्या असार महिनामा, त्यो ठिक छ। अब अर्को कुरा के छ भन्दाखेरि हामी तेस्रो भावको चाहिँ बृहस्पति ग्रह भाग्य स्थानमा गएर बसेको हुनाले विशेष गरेर तपाईँको बौद्धिक क्षमता राम्रो हुनेछ, दाजुभाइसँगको सम्बन्ध सकारात्मक हुनेछ र धार्मिक तथा सामाजिक क्षेत्रमा नेतृत्वदायी भूमिका क्षेत्रमा, कला साहित्यको क्षेत्रमा राम्रो सफलता लिन सक्नेछ। तेस्रो स्थान भाग्य स्थानमा गएर बस्नु भनेको भाग्यले साथ दिन्छ र उच्च शिक्षा, उच्च ज्ञान, गुरुसँगको सम्बन्ध राम्रो हुनेछ, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, धेरै राम्रो हुन्छ, सफलता लिन सक्ने सम्भावना देखिन्छ। यसको लागि चिन्ता लिनु परेन। यो भावको बारेमा म फेरि अहिले चर्चा गर्छु एकैछिन है त। अब पञ्चमी स्थानमा राहु गएर बसेको छ, के हुन्छ? पञ्चमी स्थानमा राहु गएर बस्नु भनेको पढाइमा अलि मेहनत गर्नु पर्यो। तुला राशिका व्यक्तित्वहरू, राहुले के गर्छ? पढाइ भट्काइदिने काम गर्छ। तपाईँको छोराछोरी छन्, छोराछोरीलाई चोट लगाउँछ। राहु भनेको घाउ हो। तपाईँ गर्भ अवस्थामा हुनुहुन्छ, तपाईँलाई अपरेसन गरेर बच्चा जन्माउनु पर्ने हुनसक्छ, क्युरेट गर्ने कहिले खेर जान सक्छ, अलि ख्याल गर्नुहोस्। र तपाईँ प्रेममा हुनुहुन्छ, प्रेममा यो राहुले अलिअलि भड्काइदिन सक्छ। अलि यताबाट शुक्रले राम्रो बनाएको छ, यताबाट चाहिँ केही राहु ग्रहले भड्काइदिन सक्छ। त्यसैले तपाईँको विद्यार्थी भिसा, भाषा अध्ययन कुनै पनि माध्यमले बाहिर जानको लागि डकुमेन्ट फेल गर्न सक्छ, तर ढिलाइ भए पनि राहुले विदेशको योग चाहिँ बनाउन सक्छ। त्यो कुरा विशेष ख्याल गर्नु पर्यो। राहु भनेको दाउ हो, कति बेला दाउ लाग्छ थाहा हुन्न। राहु भनेको घाउ हो, कति बेला घाउ लाग्छ थाहा छैन। त्यसैले पञ्चम स्थानमा बसेको राहु ग्रहले राम्रो र नराम्रो दुइटै गर्छ। त्यसैले बल होइन, बुद्धिको प्रयोग गर्नुहोस् भनेर मैले तपाईँलाई सल्लाह सुझाव दिइरहेको छु। पञ्चम स्थान भनेको बुद्धिको कारक हो, बल होइन, ज्ञानको कारक हो, सिपको कारक हो, आफूभित्र रहेको क्षमताको कारक हो। त्यसैले के भन्न चाहन्छु भने आदरणीय तुला राशिका व्यक्तित्वहरू, यसपटक पढाइमा, सन्तानको क्षेत्रमा, प्रेमको क्षेत्रमा अलिक ख्याल गर्नुपर्ने अवस्था रहेको छ। त्यसरी अगाडि बढ्नुहोस्। अब छैटौँ स्थानमा शनि भनेको शुभ हो। शनिले के हेर्छ? फलाम हेर्छ, विदेश हेर्छ, नोकरी हेर्छ, आयु हेर्छ। ल हेर्नुहोस्, शनि गएर छैटौँ स्थानमा गएर बस्नु भनेको शत्रुलाई परास्त गर्न सकिन्छ। असार महिनामा मुद्दा मामिला तपाईँको जित हासिल हुनेछ। असार महिनामा तपाईँको शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ, नराम्रो सोच्नेहरूलाई तपाईँले हराउन सक्नुहुन्छ। यस्तो हुन्छ। छैटौँ स्थानको शनिले के हुन्छ? मुद्दा मामिला, झगडा, कलह आदि कुराहरूबाट तपाईँले सफलता प्राप्त गर्न सक्ने, उन्नति र प्रगति गर्न सक्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको योगहरू बनिरहेकै छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ र ज्योतिषी दृष्टिकोण रहेको छ। आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू, छैटौँ स्थानको शनिले तपाईँ सवारी साधन किन्न चाहनुहुन्छ, अवश्य सफलता। सवारी साधन किनिराख्नु भएको छ, अवश्य सफलता। विगत लामो समयदेखि स्वास्थ्यमा बाधा थियो, सुधारात्मक स्थिति रहनेछ। विभिन्न प्रतियोगिताहरूमा प्रतिस्पर्धामा भाग लिन चाहनुहुन्छ, सफलता लिन सक्नुहुन्छ। पढाइ, शिक्षा र बौद्धिक क्षमताबाट विदेश यात्रा गर्न चाहनुहुन्छ, विदेश जानुहुन्छ, राम्रो र विदेश गइसकेका तुला राशिका व्यक्तित्वहरूको लागि राम्रो र शुभ छ भनेर हाम्रो ज्योतिषी मान्यता छ। त्यो अनुसार तपाईँहरू सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यहाँ चाहिँ तपाईँलाई हामी जानकारी गराउन पाउँदा हामी खुसी रहेका छौँ। अब यहाँनिर हामी बताउँछौँ शुक्र ग्रह सप्तम स्थानमा। शुक्र ग्रहले त अघि मैले पनि बताइसकेँ, व्यापारमा राम्रो, बिजनेसमा राम्रो, प्रेममा राम्रो, दाम्पत्य जीवन राम्रो, ठिकै छ। यहाँ राम्रो भन्यो, तर तपाईँको दाम्पत्य जीवन ठिक भएन भने तपाईँ जन्मिने बेलाको ग्रह बिग्रिरहेका छन्। असार महिनामा नत्र ग्रहको गोचर आकाशमा घुमेको ग्रहले ठिक रेन्ज फालिरहेको अवस्था छ, सकारात्मक ऊर्जा फालिरहेको अवस्था छ। यो विशेष ख्याल गरेर अगाडि बढ्नुहोस्। अब यो भाग्य स्थानमा बृहस्पति भनेको एकदमै राम्रो हो। तपाईँको असार महिनामा धार्मिक तथा आध्यात्मिक क्षेत्रमा तपाईँको मन जाने सक्ने सम्भावना हुनेछ। असार महिनामा धार्मिक तथा आध्यात्मिक क्षेत्रमा तपाईँको मन जान सक्ने अवस्था यहाँ देखिएको छ। र यहाँ सूर्य ग्रह पनि छ। सूर्य भनेको ग्रहको राजा हो, यहाँ सूर्य ग्रह पनि छ। वास्तवमा असार महिनामा सूर्य 3 को अङ्कमा रहन्छ। यहाँनिर बृहस्पति ग्रहले गुरुजन, मानिजन आदि व्यक्तिहरूको तपाईँलाई सहयोग र समर्थन जुट्न सक्ने अवस्था देखिन्छ। सूर्य भाग्य स्थानमा गएर बस्दाखेरि अलिकति केही नास्तिक बनाउन सक्छ, तर सूर्य भनेको पिता गुरुको कारक पनि मानिन्छ। त्यसैले गुरुजन, मानिजन, अग्रज व्यक्तिको सल्लाह लिनुहोस्, उहाँहरूको राय अनुसार अगाडि बढ्नुहोस्, सकारात्मक लिन सक्नुहुन्छ। बृहस्पति ग्रह नवम भावमा गएर बस्नु भनेको कला, साहित्य, भावना आदि क्षेत्रमा राम्रो, सङ्घ संस्था, कुनै पनि जागिरी नोकरीमा प्रतिनिधित्व गर्नेहरूको लागि राम्रो, पद र प्रतिष्ठा र कुनै पनि नेतृत्व क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। बृहस्पतिले के गर्छ? उच्च शिक्षा, उच्च ज्ञानहरू र आफ्नो बौद्धिकता बढाउने काम गर्छ। ठिक छ। यो बृहस्पति ग्रह भनेको छैटौँ स्थानको मालिक पनि हो, नवम भावको मालिक पनि हो। दाजुभाइ स्थान शत्रुलाई पनि सजिलै हराएर भाग्यले साथ दिने तुला राशिको लागि राम्रो र उपयुक्त मानिन्छ। सूर्य भाग्य स्थानमा गएर बस्यो, एकादशम भावको मालिक पनि हो, आम्दानी बढ्नेछ र अर्थ उपार्जन, आम्दानी, धन कमाउनको लागि गुरु र पिता अग्रज व्यक्तिको समर्थन रहनेछ। त्यस्तो खालको योगहरू बन्छ। र सूर्यले आफन्त जुन तपाईँको गुरु पितासँगको सम्बन्ध असमझदारी बढाइदिन सक्छ, तपाईँलाई केही अलि नास्तिकतिर लिन सक्छ। त्यसैले यो असार महिनामा बृहस्पति ग्रह पनि कमजोर त कमजोर भइरहेको हुन्छ, अस्त छ, अन्धकको समय छ। तपाईँलाई धर्म कर्म आदि क्षेत्रहरूमा त्यति समय दिन नभ्याउने र अलिकति नास्तिक बनाइदिन सक्छ। त्यसैले अलि धार्मिक क्षेत्रमा तपाईँ सक्रिय भएर अगाडि बढ्न यहाँलाई हामी अनुरोध गर्न चाहन्छौँ, त्यसरी अगाडि बढ्नुहोला। अब बुध कर्मस्थानमा छ। बुध भनेको व्यवसायको कारक हो, बुद्धिको कारक हो। त्यसैले तपाईँको व्यावसायिक क्षेत्रमा राम्रो छ र तपाईँले चाहिँ आफ्नो बुद्धि प्रयोग गरेर त्यसरी अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता, ज्योतिषीय दृष्टिकोण रहेको छ। समग्रमा यस्तो खालको अवस्था रहेको छ। समग्रमा हामीले के बुझ्यौँ भने तुला राशि जति पनि हुनुहुन्छ, तुला राशि हुने व्यक्तिहरूको लागि विक्रम सम्वत 2082 साल असार महिनाको मासिक राशिफल ठिकै रहेको छ। राम्रै सफलता प्राप्त गर्न सकिन्छ, प्रगति र उन्नति गर्न सकिन्छ, सकारात्मक ऊर्जाहरू लिन सकिन्छ भन्ने बुझिन्छ। सेतो रङ बढी प्रयोग गर्नुहोला असार महिनामा। त्यसैगरी तपाईँलाई पहेँलो रङ चाहिँ अशुभ छ, सेतो क्रिम रङहरू शुभ रहेको छ। त्यसैगरी 6 अङ्क तपाईँको राम्रो छ, 11 अङ्क राम्रो, 3 अङ्क राम्रो, 5, 9, 7 अङ्क राम्रो। यी अङ्कहरू तपाईँले रोज्न सक्नुहुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। पश्चिम दिशा धेरै राम्रो रहेको छ। पश्चिमतिरको यात्राहरू, पश्चिम दिशाहरू तपाईँ जान सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यस्तो खालको योगहरू बनिरहेको छ। अब तपाईँको लागि हिरा रत्न धारण गर्न सक्नुहुन्छ। औँठी लगाउन मन लाग्यो भने हिराको प्रयोग गर्नुहोला। त्यसैगरी तुला राशि पार्टनरमा काम नगर्ने भनेको तपाईँको मीन राशिसँगको पार्टनर काम राम्रो हुँदैन। त्यसैगरी तपाईँको चाहिँ वृष राशिसँगको पनि पार्टनर काम राम्रो नराम्रो दुईटै खालको योगहरू बनिरहेको छ। बारको हिसाबले शुक्रबार तपाईँलाई धेरै राम्रो छ। बिहिबारको दिन तपाईँको तुला राशि राम्रो देखिन्न। यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था तपाईँको लागि रहेको देखिन्छ भनेर मैले तपाईँलाई बताउन चाहेँ, जोड्न चाहिरहेको अवस्था देखिन्छ। अब तुला राशिको स्वामी शुक्र भनेको विशेष गरेर भौतिक सुख र विलासिताको ग्रह भएको हुनाले तपाईँहरू चाहिँ विलासितासँग सम्बन्धित, मनोरञ्जनसँग सम्बन्धित, भावनात्मकसँग सम्बन्धित कुनै पनि कर्म, पेसा र व्यवसाय गर्नुहुन्छ भने तुला राशिले जीवनमा सफलता लिन सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। अब त्यसपछि हामी के भन्छौँ भन्नुहुन्छ भने तपाईँहरूको लागि असार महिनामा कुन कुन गतेहरू राम्रा छन्, कुन कुन दिनहरू राम्रा रहेका छन्, ती दिनहरूको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। तुला राशिको लागि सबैभन्दा राम्रो दिन भनेको 20 गते, 21 गते, 22 गते, 23 गते यी दिनहरू राम्रा छन्। 24, 25 यस्ता 26 सम्म यी दिनहरू अति राम्रा र शुभ रहेका छन्। अब अरू दिनहरू पनि राम्रो रहेको यहाँहरूलाई जानकारी गराउन पाउँदा हामी खुसी छौँ। विशेष गरेर यहाँहरूको लागि 16 गते पनि राम्रो, 17 गते पनि राम्रो रहेको छ, 18 गते, 13 गते, 14 गते पनि राम्रा रहेका छन्, राम्रा छन्। अब मैले तुला राशिलाई नराम्रो दिन बताउँछु, त्यो नराम्रो बाहेक अरू दिनहरू राम्रा है। नराम्रो भनेको जस्तै तुला राशि हुने व्यक्तिहरूको लागि सबैभन्दा नराम्रो कहिले छ भन्नुहुन्छ भने 5 गते नराम्रो छ, 6 गते नराम्रो, 5 र 6 गते नराम्रो छ, 9 र 10 गते नराम्रो रहेको छ। अनि त्यसै गरी यहाँहरूको लागि हामी बताइरहेका छौँ 18 र 19 गते नराम्रो छ। यी बाहेक अन्य दिनहरू तपाईँको लागि राम्रो रहेको छ, शुभ रहेको छ। अब नराम्रो भनिएको दिनहरूमा पनि केही महत्त्वपूर्ण कामहरू गर्नु पर्यो भने आफूलाई मनपर्ने भगवानको स्मरण गर्ने, आफ्नो घरको कुलको स्मरण गर्ने, आफूभन्दा अगाडिको गुरुजन मानेजन, घरको आमा बुवा पिता उहाँहरूको चाहिँ आशीर्वाद लिएर काम गर्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। तुला राशि उन्नति र प्रगति गर्न सक्नुहुन्छ। आदरणीय तुला राशिका व्यक्तित्वहरू, हामीले तपाईँलाई विक्रम सम्वत 2082 साल असार महिनाको मासिक राशिफल जानकारी दियौँ। यद्यपि तपाईँलाई आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह दिनुहोला। जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ भने तपाईँले हामीलाई सिधा फोन गर्न सक्नुहुन्छ, वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ र आफ्नो भाग्य जान्न चाहनुहुन्छ तपाईँले सिधै 9847844095 98 त्यसै गरी 09560557 वाट्सएप नम्बर छ, मोबाइल नम्बर छ, सिधा फोन म्यासेजहरू गरेर आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। यसो गर्नुभयो भने तपाईँले आफूले चाहिँ राशिफलहरू, ज्योतिषीय कुराहरू जानकारी प्राप्त गर्न सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरू, तुला राशिका व्यक्तित्वहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्, नमो नमः, जय ज्योतिषम।